हेलो एभ्रिवान, ल स्वागत गरेँ फेरि पनि अर्को भिडियोमा हजुरहरूलाई। मैले लिएर आएको छु यो कालो कराई साथीहरू, होइन? अनि सो साथीहरू, म चाहिँ भर्खरै स्कुलमा मेरो छोरालाई खाजा पुर्याएको थियो। खाजा के हो भने जस्ट मैले अहिले यहाँ जे खान लागेको छु त्यही हो, भुटीमाम खाने। जतिखेर नै मेरो छोरा चाहिँ भुटीमाम मामु, भुटीमाम ल्याउनु, भोलि चाहिँ भुटीमाम ल्याउनु ल मामु भनेर मेरो छोराले त्यसरी भन्छ क्या। अनि साथीहरू, आज चाहिँ मैले भुटीमाम, अन्डा र भुटीमाम भुटेर अनि लगेको, अनि त्यो मलाई नि पुग्ने गरी भुटेर अनि सो यहाँ छ। अनि त्यसपछि आधी मेरो छोरालाई लगेर उब्रिएको चाहिँ यो हो साथीहरू। अनि म आज चाहिँ साथीहरू यो कालो कराईको साथसाथ उपस्थित किन भयो भन्ने चाहिँ तपाईँहरूलाई थोरै बताउँदै म यो भुटीमाम खान्छु साथीहरू। अनि सो हजुरहरू के गर्दै हुनुहुन्छ? अनि छोटो मिठो भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि चाहिँ एकजना दिदीले क्या कमेन्ट गर्नुभएको थियो। अब यो भात चाहिँ मुसारेको मुसारे भए खाइहालौँ ल। ल साथीहरू, खाएँ ल। साथीहरू, अलि माथि उचाली उचाली कालो कराई देखाइ देखाइ खानुपर्छ क्या। अनि साथीहरू, कति मिठो है भुटीमाम, मलाई लास्ट मनपर्छ। पहिला पहिला गाउँमा हुँदाखेरि, पहिला पहिला माइतीमा बिहे नगर्दै, हजुरआमाले धान रोप्दाखेरि होइन, मकै गोड्दा यसरी नै भुटीमाम दिनुहुन्थ्यो। अनि मलाई कति मिठो लाग्थ्यो क्या। अनि त्यसपछि अनि फेरि अर्कोचोटि बोलाउँदाखेरि चाहिँ अनि आमा फेरि पनि आज पनि खाजा माम भुटेरै ल्याउनु ल भनेर मैले त्यसो भन्थेँ क्या। अहिले त्यो कुराहरूको याद आउँछ साथीहरू। अनि सो यो कालो कराईमा चाहिँ किन खाइरहेको छु भने, अनि एकजना दिदीले मलाई कमेन्ट गर्नुभएको रहेछ। त्यो दिदी बिचरा टाढाको पनि होइन, यतै हामी वरिपरिको नजिकै हुनुहुन्छ, नजिकैको। यो कराई चाहिँ धेरै नै कालो भयो अरे भनेर अलि माझेर चाहिँ माझ्नु पर्यो, अलि कराई अलि सेतो भयो, अलि मजाले माझ्ने गर्नु माया भनेर चाहिँ कमेन्ट आएको थियो साथीहरू। अनि सो एउटा कमेन्टको रिप्लाई साथसाथै यो कालो कराई लिएर म तपाईँहरूको माझमा उपस्थित भएको छु साथीहरू। अनि दिदीलाई धेरै धन्यवाद, कमेन्ट गर्नुभएको रहेछ होइन, खुसी लाग्यो साथीहरू। यस्तो कमेन्टहरू आउनु भन्दाखेरि यस्तो कमेन्टहरू आउनु त म त खुसी हुन्छु। जब त्यो कमेन्टहरू भट्टाभट आउँछ नि यस्तो त्यस्तो हो भनेर, खुसी लाग्छ क्या। यसको सङ्केत भनेको चाहिँ अगाडि बढ्नु हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ, हो कि नि साथीहरू भन्नु त? कति मिठो क्या यो भुटीमाम। अनि त्यही भएर मेरो छोराले चाहिँ जहिले भुटीमाम भनेर भन्छ। अनि साथीहरू, दिदीले त्यो कमेन्ट गर्नुभएको रहेछ, यो कराई छ नि, यो कराई, सरी, अहिले यो मैले जति धेरै मेरो बल लगाएर माझे पनि यो कराई कालो जाँदै जाँदैन क्या। किनभने यो कराई मेरो सासू मम्मीले मेरो बुढा पहिला सानोदेखि स्कुल जाँदाखेरि क्या, स्कुल जाँदाखेरिदेखि नै पकाउने कराई यही हो। काठमाडौँमा 20-22, 20-25 वर्ष काठमाडौँमै बसेर अनि यो कराईमा पकाएर खाएर बल्ल अहिले चाहिँ गाउँमा आएर बस्नुभएको क्या। अनि पहिलादेखि नै यो अब काठमाडौँमै 20-25 वर्ष उतै बसेर पकाएर खाने यो कराई, अनि अहिले आएर मैले माझेर यो कालो जान्छ त साथीहरू? जाँदै जाँदै कराई नै यस्तै भइसक्यो क्या। पहिला सेतो थियो होला, तर अहिले कालो। अब चाहिँ मलाई यस्तो लागिसक्यो कि साथीहरू, अब जे जे खान्छु, जे खाए पनि क्या भिडियोमा चाहिँ यही कराईमै खान्छु भन्ने सोच आइसक्यो क्या मलाई चाहिँ। अनि यस्तो मजा लाग्छ हेर, झन् कराईमा खानुलाई छुट्टै मजा साथीहरू। सो त्यही हो, दिदीलाई thank you so much भन्न चाहन्छु, कमेन्ट गर्नुभएको रहेछ। कमेन्ट गर्न पायो, हजुरहरूको इच्छा लागेको कुराहरू भन्न पायो। अनि मैले तपाईँलाई नराम्रो केही भन्न चाहन्न, किनभने मैले हालेको भिडियोमा तपाईँहरूले अनि फ्रिली भएर कमेन्ट गर्न सक्नुहुनेछ।
जस्ट नराम्रो शब्दहरू प्रयोग गर्नु भएन। कमेन्ट गर्नुहोस्, जस्तो जस्तो जिज्ञासा लाग्छ, के के चाहियो, के भइरहेछ, कस्तो खालको के हो, सब कमेन्ट गर्नुहोस्। म तपाईँहरूलाई कमेन्टको बिस्तारै बिस्तारै रिप्लाई दिन्छु। अनि सो मजा आइरहेछ साथीहरू यो कराईमा खाँदा चाहिँ। अनि साथीहरू, म क्या मेरो डेली लाइफमा म जे जे गरिरहेको छु, कसो गरिरहेको छु, कता गइरहेको छु, के गरिरहेको छु, के खाइरहेको छु, अनि सबै तपाईँहरूलाई भिडियोमा ल्याउने एकदम कोसिस जारी छ मेरो चाहिँ। सबैजनाले साथ सपोर्ट गर्नुभएको छ, धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीलाई, अनि मेरो फेसबुक फ्यामिलीलाई, अनि त्यसपछि मेरो टिकटक फ्यामिली, जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई धन्यवाद। मेरो धेरै भ्युवरहरू हुनुहुन्छ। म चाहिँ साथीहरू, म जे खाए पनि क्या, अनि जस्तो सुकै जे जे खाए पनि, चाहे मिठो मसिनो खाओस् खानु, चाहे साधारण खानु होइन, जस्तो सुकै पनि भिडियोमा हाल्छु। मेरो सपना चाहिँ साथीहरू ठुलो सपना छ, युट्युबर बन्ने, कन्टेन्ट क्रिएटर बन्ने ठुलो सपना छ। आशा छ तपाईँहरू सबैजनाले साथ सपोर्ट गर्नुहुनेछ भनेर। साथ सपोर्ट गर्दै गर्नुभएको छ। अझै पनि नयाँ हुनुहुन्छ, फलो गर्दै जानुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। अनि छोरालाई के अरे खाजा पुर्याएर अनि आएको, अनि यो भोटीमा उब्रेको थियो। अनि यो खाँदै चाहिँ ट्याक्क फेरि मैले यही कराईमा भुट्नु, अनि त्यसपछि मैले खानालाई पनि उब्रिनु, अनि त्यसपछि ट्याक्क त्यो कमेन्ट पनि याद आउने। यो कराई देखेर मलाई कमेन्टको झल झल याद आइरहेको क्या। सो thank you दिदीलाई, कमेन्ट गर्नुभएको छ। अनि मैले कमेन्टको रिप्लाई पनि दिएँ। मलाई त जे खाए पनि भिडियोमा खान मन लाग्छ साथीहरू, बोल्दै होइन। मेरो युट्युब फ्यामिलीहरू, फेसबुक फ्यामिली, टिकटक फ्यामिली हुनुहुन्छ। त्यो दिदीले भन्दाखेरि क्या, कालो कराई अनि माझ्नु गर्नु माया भनेर भन्दाखेरि क्या, त्यो कमेन्ट हेर्दाखेरि अलिकति कस्तो कस्तो नराम्रो फिल हुँदो रहेछ क्या। त्यतिखेर ट्याक्क मैले हेर्दाखेरि देख्दाखेरि अनि पछि पछि केही लागेन। अनि त्यसपछि मैले जान्छ कि क्या हो भनेर मैले चाहिँ यसलाई घोट्न थालेको त बल सिद्धिन्छ साथीहरू मेरो, तर जाँदैन कि यो कालो चिल्लो भएर बस्छ। यो जति माझे पनि चिल्लो छ यो। सो केही छैन, यो कराईमा सबै तरकारीहरू पाक्छ, खान पाउँछ, पकाउन पाउँछ, यति भए भइहाल्यो। यो कालो चिजलाई किन जानु पऱ्यो होइन, पहिलेदेखि कालो भइसकेको चिजलाई नो प्रब्लम। बोल्दा बोल्दै भोटिमाम पनि सक्यो साथीहरू। अनि मैले डेली लाइफमा के के गरिरहेको छु, कता कताबाट के के आएर सब देखाउँछु। धेरै जस्तो म यहाँ रुममा मेरो छोरालाई पढाउनु बसेको, अनि कस्तो तितो। अनि उता मेरो माइतीबाट चाहिँ धेरै तरकारीहरू आउँछ क्या। अनि माइतको बुवाले मम्मीले यो पठाए त्यो पठाए भनेर म तपाईँहरूलाई देखाइरहन्छु नि त। सो हेरिदिनु भएको छ, thank you so much. अनि उता घरको बुवाहरूले पनि जे छ त्यो ल्याइदिनुहुन्छ, माछा माऱ्यो भने माछा ल्याइदिनुहुन्छ। अस्ति मैले तपाईँहरूलाई भने देखाएँ पनि। अनि मेरो घरतिर चाहिँ धेरै जस्तो माछा पाउँछ साथीहरू। म घरमा जान्छु, माछा नमारिकन चाहिँ फर्किँदिनँ क्या। अनि माछा मार्नलाई रहर पनि लाग्ने, मलाई खानुभन्दा पनि धेरै रहर लाग्छ, जे कुरा पनि रहर लाग्छ साथीहरू। अब नेक्स्ट भिडियोमा भेटौँला सबैजनालाई। अनि फुल भिडियो वाच गरिदिनु भयो, thank you so much. फेरि पनि यसरी माया गर्दै गर्नुहोला, भिडियोहरूलाई वाच गर्दै गर्नुहोला। हजुरहरूले नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। सो अब नेक्स्ट भिडियोमा भेट्छु, अहिलेलाई यति नै बिदा हुन चाहन्छु। बाई साथीहरू, बाई एभ्रिवान।